युकेको एग्रिकल्चर वर्क भिजामा हामीले कसरी एप्लाई गर्ने अथवा युकेको एग्रिकल्चर वर्क भिजामा चाहिँ हामीले कुन वेबसाइटको थ्रु चाहिँ एप्लाई गर्न सकिन्छ अथवा कुनै पनि मेन पावरमा अथवा कुनै पनि कन्सल्टेन्सीहरूमा नगइकन भन्ने विषयमा रहेर आजको भिडियोमा हामीले जानकारी लिनेछौँ, जसबाट चाहिँ तपाईँले जानकारी पाउन सक्नुहुनेछ अथवा तपाईँले पनि आफैले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ कि जो यो वेबसाइटको थ्रुबाट चाहिँ तपाईँले युकेका विभिन्न फार्महरूमा र विभिन्न सेक्टरहरूमा, जस्तै फार्ममा नि फार्मिङ सेक्टर पनि थुप्रै किसिमका सेक्टरहरू रहेका हुन्छन्, जसमध्ये चाहिँ काउ फार्म भयो अथवा जुन एग्रिकल्चर फार्महरू भयो अथवा तपाईँको चिकन फार्महरू, पोल्ट्री फार्महरू भयो लगायतका फार्महरूमा चाहिँ तपाईँले आफैले नै एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग के के डकुमेन्ट हुनुपर्छ र फर्म कसरी भर्ने, विशेष गरी धेरैजना साथीहरूले चाहिँ फर्म कसरी भर्ने भन्ने विषयमा चाहिँ सोधिरहनुहुन्छ। सो आजको भिडियोमा मैले तपाईँलाई प्र्याक्टिकल्ली फर्म भरेर पनि देखाउँछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, भिडियो सँगै रहनुहोला। र यदि हाम्रो यस युनिटीको युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो फेसबुक पेजमा हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। हामी सम्पूर्ण सोसियल मिडिया ह्यान्डलहरूमा एक्टिभ छौँ। हाम्रो सबै सोसियल मिडिया ह्यान्डलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ। सो आउनुहोस् कम्प्युटरको स्क्रिनमा गएर हेरौँ एग्रिकल्चर फार्महरूमा चाहिँ कसरी एप्लाई गर्ने। त्योभन्दा पहिला चाहिँ तपाईँले यो भिडियो मैले आजको बनाइरहेको चाहिँ सिजनल भिजा होइन, फेरि युकेमा चाहिँ अहिले सिजनल भिजा चाहिँ चलिरहेको, मतलब लगिरहेको छैन नेपालीहरूलाई भन्ने कुराहरू पनि आउन सक्छ। यो पर्मानेन्ट जब हो जसको लागि चाहिँ हामीले एप्लाई गर्ने हो। सिजनल भिजा होइन, तर एग्रिकल्चर भिजा चाहिँ हो। एग्रिकल्चर सेक्टरमा काम गर्नको लागि चाहिँ एप्लाई गरिने भिजा हो है त। अब यसमा चाहिँ यो वेबसाइटको लिङ्क मैले मेरो टेलिग्राम च्यानलमा सम्झेसम्म राखिदिनेछु, नत्र तपाईँहरूले यहाँबाट चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ। मैले अहिले हाइलाइट गरिदिरहेको छु www.agrirs.co.uk भनेर यति सर्च गरिदिनु भयो भने तपाईँ एग्रिकल्चर रिक्वायरमेन्ट स्पेसलिस्ट भन्ने यो वेबसाइट हो जसमा तपाईँ आइपुग्नुहुन्छ। यहाँ आइसके पछाडि यहाँनिर चाहिँ एग्रिकल्चर रिलेटेड थुप्रै किसिमका क्याटेगोरीहरू छन् है। म आज चाहिँ तपाईँहरूलाई मैले एग्रिकल्चर जुन फार्मिङहरूमा चाहिँ कसरी काम गर्ने भन्ने विषयमा सिकाउँछु। अनि नेक्स्ट भिडियो चाहिँ पोल्ट्री फार्महरूको भयो, अनि त्यसपछि food and fresh production, animal फिडिङको काम आउँछ भने तपाईँले त्यसमा कसरी एप्लाई गर्ने, मेसिनरी जस्तै तपाईँलाई ट्र्याक्टरहरू चलाउन आउँछ, ट्रकहरू चलाउन आउँछ, जुन एग्रिकल्चर रिलेटेड ट्र्याक्टरहरू मेसिनरीहरू चलाउन आउँछ भने त्यसमा कसरी एप्लाई गर्ने लगायतका भिडियोहरू चाहिँ यो पछि क्रमशः आउनेछ। एकदमै राम्रो वेबसाइट छ जसलाई तपाईँले ट्विटर, लिङ्कडिन, इन्स्टाग्राम सबै ठाउँमा चाहिँ फलो गर्न सक्नुहुन्छ। यिनीहरूको सोसियल मिडिया ह्यान्डल यहाँनिर पनि राखिदिएको छ। अब भिडियोलाई लामो नबनाइकन फटाफट एप्लाई गरेर हेरौँ कसरी यसमा हामीले चाहिँ एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी लियौँ। सबभन्दा पहिला चाहिँ यहाँनिर एउटा जब आएको छ, global agriculture and farming job, find your next job here भनेको छ। एउटा यो कम्पनी रहेको छ जुन युनाइटेड किङडम युकेमा रहेको छ भने चाहिँ यसले चाहिँ अब यहाँनिर रिड मोर भन्ने अप्सन छ। सबभन्दा पहिला चाहिँ यहाँनिर गएर हेर्नुपर्ने हुन्छ यो जब हाम्रो लागि हो कि होइन, अब यो इन्टरनेसनल वर्करहरूलाई लान्छ कि लाँदैन भन्ने कुराहरू पनि यहाँनिर बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला तपाईँले यहाँनिर फोन नम्बर पाउनुहुन्छ। जेन्युन वेबसाइटहरू, राम्रो वेबसाइटहरूमा यो किसिमको फ्यासिलिटी तपाईँले पाउनुहुन्छ। यसमा कल गरेर सोध्न सक्नुहुन्छ, I'm from Nepal, I want to work your country भनेर चाहिँ सोध्न सक्नुहुन्छ। यदि हाम्रो लागि चाहिँ भ्याकेन्सी एभाइलेबल छ कि छैन भनेर बुझ्न पनि सक्नुहुन्छ है। त्यसपछि आएर तपाईँले यो जब कस्तो भन्दा पर्मानेन्ट हो, यो सिजनल जब होइन है, यो पर्मानेन्ट जब हो। यसको जब रेफरेन्स नम्बर यो छ, तपाईँले यहाँनिर कल गर्दाखेरि यो नम्बर सोध्न सक्छ, यसलाई पहिला नोट गरेर फोन गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ एग्रिकल्चर एन्ड फार्मिङ सर्भिसको लागि चाहिँ यो एभाइलेबल छ, जसमा चाहिँ द जबमा चाहिँ के के गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू यसमा छ। यो कम्पनीको बारेमा छ, अनि क्यान्डिडेट कस्तो हुनुपर्छ भनेको छ है। यहाँनिर यसले के भनेको छ भने at least 2 years experience, sales experience भनेको छ है। यसमा चाहिँ त्यो हुनु पर्यो तपाईँको। द प्याकेजमा चाहिँ के के प्याकेजहरू रहन्छ भनेको छ। एप्लाई गर्ने कसरी भन्दाखेरि चाहिँ यिनीहरूको डाइरेक्ट एचआरको इमेल पनि दिएको छ है, रिक्रुटमेन्ट कन्सल्टेन्टको दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो डकुमेन्ट, सिभी र कभर लेटर, अरू केही पनि पठाउनु पर्दैन। सिभी, कभर लेटर, यदि एक्सपिरियन्स सर्टिफिकेट छ भने त्यो पनि त्यो हालेर चाहिँ यसमा सेन्ड गरेर एप्लाई गर्न सक्नुहुन्छ। नम्बर 1, दुईवटा आइडियाबाट, दुईवटा तरिकाबाट हामीले एप्लाई गर्न सकिन्छ। एउटा यो भइहाल्यो।
अब अर्को तरिकाले चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्दाखेरि चाहिँ म यही कम्पनीमा मैले यसलाई ब्याक गरेर देखाउँछु। जस्तै हामी यही कम्पनीमा यहाँ रिड मोरबाट गएका थियौँ। अब एप्लाई now भन्ने अप्सन छ है, यहाँनिर जानुहोस्। यहाँनिर गइसकेपछि तपाईँले यहाँ सबभन्दा पहिला आफ्नो फर्स्ट नेम राख्नु होला, जुन पासपोर्टमा तपाईँको नाम छ त्यही। अनि त्यसपछि आफ्नो लास्ट नेम, अनि त्यसपछि इमेल यसमा राख्नु होला। अनि यहाँनिर सबभन्दा पहिला युरोपास फर्मेटमा बनाएको एग्रिकल्चर रिलेटेड सिभी तपाईँको यसमा हुनु पर्यो। मतलब एग्रिकल्चर रिलेटेड हुनाले तपाईँ जुन काममा एप्लाई गरिदिन्छ त्योसँग रिलेटेड हुनु पर्यो। अनि यो सिभी यसमा राखिदिनुहोस्। त्यसपछि आफ्नो कभर लेटर, युरोपास सिभी र कभर लेटर दुईवटै चाहिन्छ, यसमा राखिदिनु होला। यदि तपाईँसँग छ भने ठिक छ, छैन भने चाहिँ बनाउनु होला। यदि बनाउन आउँदैन भने हामीलाई यो तल लाइनमा देखाइएको डिटेल हाम्रो फेसबुक मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा भिडियोको डिस्क्रिप्सन रहेको फेसबुक मेसेन्जरमा हामीलाई कन्ट्याक्ट गर्नु होला। हाम्रो चाहिँ पेड अप्सन हुन्छ, त्यो कारणले गर्दा सक्नुहुन्छ भने आफै बनाउनु होला प्रोफेसनल सिभी र कभर लेटर। र सिभी पनि युरोपास फर्मेटको हुनुपर्छ, अरू फर्मेटको चाहिँ एक्सेप्ट हुँदैन है, त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एग्री र टर्म्स एन्ड कन्डिसन यिनीहरूलाई चाहिँ एग्री गरेर एप्लाई गरिदिनुहोस्। यति नै हो, यसमा एप्लाई गर्नलाई एकदमै सजिलो छ। एउटा यो तरिका भयो भने अर्को चाहिँ इमेलको थ्रु एप्लाई गर्ने। मैले इमेलकोबाट पनि कसरी एप्लाई गर्ने भनेर योभन्दा अगाडि मैले भिडियोमा जानकारी दिइसकेको पनि छु। यदि तपाईँलाई आएन भने कमेन्ट गर्नु होला, मैले नेक्स्ट भिडियो चाहिँ इमेलको थ्रु चाहिँ कसरी एप्लाई गर्ने भन्ने विषयमा बनाउँला। सो यो तरिकाले चाहिँ जो कोहीले पनि जान्नुहुन्छ, केही पनि लेख्नु पर्दैन, तपाईँ एड्रेस लेख्नु पनि पर्दैन, जस्तो तपाईँको आफ्नो नाम र इमेल अनि दुईटा, एउटा सिभी र एउटा कभर लेटर। सिभी र कभर लेटर चाहिँ युरोपास फर्मेटकै हुनुपर्छ, अरू फर्मेटकोले हुँदैन है। त्यति गरेर यहाँनिर एप्लाई गरिदिनु भने तपाईँको एप्लिकेसन सक्सेसफुल्ली एप्लाई हुन्छ। सो यही नै थियो, मैले एकदमै छोटोमा डिटेलमा जानकारी दिने प्रयास गरेको छु। सो I hope तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो भन्ने आशा गरेको छु र भिडियो मन पऱ्यो भने हाम्रो यस युनिटी एग्री युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँहरूकै साथी हरिहर बिदा हुन्छु। नमस्ते।